पढ्दै आउनुभएको थियो। अनि त्यसरी हामीले समयहरू बिताउँदै थियौँ। अनि मेरो पुर्खाली थलो चाहिँ मुस्ताङ है, जोमसोम भन्ने ठाउँमा मेरो मोम अनि बाजे चाहिँ त्यहाँ हुर्किनु भएको, तर अनि बसाइ सरेर चाहिँ यहाँ स्याङ्जामा आइकन अनि म चाहिँ स्याङ्जामै हुर्केको भनौँ। अनि त्यसरी समयहरू हामीले बिताउँदै थियौँ। अनि हाम्रो सानो सानो पसलहरू थियो, अब होटेल, अब थकालीहरूले त धेरै है होटेलैतिर चाहिँ व्यवसायहरू गर्नुहुन्छ। अनि हाम्रो नि सानो अनि होटेल त्यस्तै दोकानहरू थियो। त्यसरी हामीले चाहिँ जीवन चलाउँदै आएका थियौँ। अनि मेरो मम्मीलाई दुष्ट आत्माले धेरै निकै अनि समस्याहरू लिएर आइरहेको थियो। अनि बेलुका अलिकति साँझ पऱ्यो भन्ने, अनि अलिकति 5 बज्यो भनेपछि चाहिँ पुरा पर्पेट हुन थाल्ने है, म फलानु हुँ, म यस्तो हुँ भन्न थाल्ने। अनि हामी त्यति बेला प्रभु पाएका थिएनौँ, अनि हामी सानो सानो थियौँ। अनि धेरै हामी आत्तिन्थ्यौँ, रुन्थ्यौँ, कराउँथ्यौँ। अब मैले त तेरो मम्मीलाई लिएर जान्छु, खान्छु है, म यस्तो हुँ उस्तो हुँ भन्ने। अनि मेरो पापा धेरै आत्तिनुहुन्थ्यो। अनि धेरै ठाउँमा हामीले लामा झाँक्री अनि त्यस्तो भएन भनेर है उपचारदेखि हरेक थोक गऱ्यौँ हामीले है। हरेक थोक गर्दा चाहिँ अनि हामीले चाहिँ 16 लाख रुपियाँ चाहिँ अनि उपचार र अनि लामा झाँक्रीकोमा गरेर हामीले 16 लाख रुपियाँ हामीले सक्यौँ है। हाम्रो जोमसोमको जग्गा बेचेर बुवाले लिएर आउनुभएको थियो। अनि 16 लाख रुपियाँ अनि मेरो पापाले सक्नुभयो मम्मीलाई उपचार गर्दा। अनि अझै पनि निको भएन। अनि धेरै अनि हामी आत्तिन्थ्यौँ, सानो सानो थियौँ, धेरै आत्तिन्थ्यौँ, बहिनी भाइहरू रुन्थ्यो है। त्यसरी समयहरू बिताउँदै थियौँ। अनि साँझ पऱ्यो भनेपछि, 5 बज्यो भनेपछि पर्पेट हुने, म खान्छु खान्छु लान्छु भन्ने त्यसरी। अनि नभन्दा नि अनि एक दिनको कुरा, अनि मेरो मम्मीलाई चाहिँ त्यसै गरिकन दुष्ट आत्माले चाहिँ अनि झुन्डाएर चाहिँ मारिदियो है। मेरो आफ्नो जन्मदिने मम्मीलाई चाहिँ अनि दुष्ट आत्माले चाहिँ झुन्डाएर मारिदियो। अनि हामीले अब संसारमा हुँदा है के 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 अनि त्यो गरी पठायो। अनि गरी पठाएपछि अनि फेरि केही बादमा चाहिँ के भन्यो भन्दा फेरि दुष्टले चाहिँ अब म तेरो मम्मीलाई खाएँ, अनि बाबाको शरीरमा आएर अब म तेरो मम्मीलाई खाएँ, अब चाहिँ तेरो मम्मी भएकै ठाउँमा चाहिँ अब म तँलाई लिएर जान्छु भनेर चाहिँ दुष्ट आत्माले चाहिँ त्यसरी बोल्यो। अनि मैले चाहिँ ड्राइभिङ गर्छु है, अब मैले चाहिँ त्यही तेरो गाडीद्वारै म एक्सिडेन्ट गरेर तँलाई मारिदिन्छु भनेर दुष्ट आत्माले भन्यो। अनि म धेरै आत्तिएँ, रोएँ है, धेरै आत्तिएँ, रुन्थेँ। अनि अझै मम्मी त्यस्तो भएको भर्खरै भर्खरै है, अब किनकि सानोदेखि अब मम्मीको काखमा हुर्किँदै आएको, अनि सबै कुराहरू चाहिँ अनि बहिनीलाई पढाउनुदेखि हरेक कुरादेखि चाहिँ अनि सबै मेरो भागमा चाहिँ जिम्मेवारी पर्यो। अनि पापाले चाहिँ मम्मीको पिरले चाहिँ अनि नराम्रो सेवनहरू चाहिँ गर्न थाल्नुभयो, नराम्रो कुराहरू खान थाल्नुभयो। अनि त्यसरी नै भाइलाई बहिनीलाई मैले आफ्नो काम गरेर अनि मैले पढाउँदै आएँ है। अनि मैले टाइम गाडीहरू चलाउँदै अनि त्योबाट ल्याएको सेलेरीहरूबाट मैले बहिनीहरूलाई पढाउँदै आएँ। त्यति बेला मैले पढ्नु पाएको थिएन, पढाउँदै आएँ। अनि पढाउँदै आएपछि चाहिँ अनि फेरि मलाई भन्यो दुष्टले, अब म तँलाई खान्छु, अब तँलाई चाहिँ मैले गाडीबाट एक्सिडेन्ट गरेर अब तेरो मम्मी भएको ठाउँमा म तँलाई पुऱ्याउँछु भनेर बाबाको शरीरबाट पर्पेट भयो। बारम्बार चाहिँ त्यसरी हामीलाई दुःख दिइरहेको थियो। अनि नभन्दा नि अनि मलाई चाहिँ डरको आत्माले चाहिँ अनि पकड्न लाग्यो। अनि म साँझ परेपछि बेलुका भयो भनेपछि म बाथरुम जान पनि डराउने। अनि त्यस्तो आत्माले चाहिँ मलाई पक्र्यो है, पक्र्यो, गाडी लिएर जानुपर्ने। अनि मेरो अर्को दाइ हुनुहुन्थ्यो, भाइ त्यो ठाउँमा जानुपर्छ, त्यसरी कन्ट्याक्ट आएको छ, जानुपर्छ ल भनेर भन्नुभएको थियो। दाइ म जान सक्दिनँ, मलाई डर लाग्छ है, अनि म आउँदा एक्लै हुन्छु भनेर मैले भनेँ। अनि एक दिन उहाँ दाइ चाहिँ विश्वासी हुनुभएको रहेछ, मलाई थाहा भएन। उहाँ दाइले के भन्नुभयो भन्दा, भाइ त्यसो भए तपाईँ चर्च आउनुहोस्, तपाईँ चर्च आएपछि त्यस्तो त कहाँ जान्छ जान्छ, सिर्फ यति भन्नुभयो है। अनि अब भर्खर भर्खरै आलो थियो, अब पिर थियो नि त, अब किनकि आफ्नो जन्म दिने मम्मी है अब भर्खरै अब छाडेर जानुभएको छ। अनि त्यसरी नै अब रुँदै कराउँदै चिच्याउँदै आउँथेँ। अनि अब राति पखा चाहिँ रोएर है, अनि सिरानीहरू चाहिँ मेरो भिज्थ्यो। अनि अझ आवाजहरू बाहिर नजाओस् भनेर सिरेट चाहिँ मुखमा हालेर चाहिँ त्यसरी रोइ पठाउँथेँ मैले। त्यसरी जिन्दगी चाहिँ बिताउँदै थिएँ, भएन भनेर अझै दुष्ट आत्माले चाहिँ मलाई त्यस्तो गर्न थाल्यो। बहिनीहरू सानो सानो आत्तिन्थ्यो है, सबै कुराहरू चाहिँ मैले गर्नुपर्ने थियो। अनि बाबाले चाहिँ नराम्रो सेवन खाएर हिँड्ने, घरमा नआइदिने घर है, अनि हामीलाई चाहिँ वास्ता गर्न छोड्नुभयो। अनि त्यसरी चाहिँ समयहरू मैले बिताउँदै थिएँ। अनि बिताउँदै गर्दा चाहिँ अनि एक दिन उहाँले भन्नुभयो, यहाँ चर्चमा आउनुहोस् तपाईँ, राम्रो हुन्छ, ठिक हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि चाहिँ कहिले आउला त्यो शनिबार है, त्यस्तै सोमबार जस्तो भन्नुभएको थियो, कहिले आउला त्यो शनिबार, त्यहाँ गए म ठिक हुन्छु भन्ने मलाई चाहिँ एउटा विश्वास लाग्यो। अनि त्यो पहिले मैले चाहिँ भनेको थिएँ कि अब दुष्ट आत्माले त्यसरी सताउँदा चाहिँ हुन्छ नि, भन्छ नि कि भोगेकोलाई थाहा हुन्छ कि पढेकोलाई थाहा हुन्छ भनेर है। अनि मेरो जीवनमा चाहिँ धेरै कुराहरू पढेको थियो। अनि मैले भन्थेँ कि भित्रभित्रबाट मैले पुकार गर्थेँ, यो दुष्ट आत्माभन्दा है, अब त्यति बेला त अब बौसी बौसा भन्ने, यो बौसीभन्दा कोही न कोही शक्तिशाली छ भने म त्यसकै भक्त बनेर चाहिँ म हिँड्छु भनेर म भित्रबाट चाहिँ पगु नपाउँदै अनि म चाहिँ गनगनाउँथेँ है। अनि समयहरू मैले त्यसरी बिताउँदै थिएँ, बिताउँदै थिएँ। अनि भाइ चर्च आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि कहिले आउला शनिबार भनेर चाहिँ अनि त्यो शनिबारलाई मैले कुरी पठाएँ। अनि म शनिबार आयो, अनि चर्चमा जान खोजेँ, अनि म जान सकिनँ है, चर्चमा जान सकिनँ। अनि किन आउनु भएन भाइ तपाईँ भनेर भन्नुभयो। अनि म त आउन सकिनँ, मेरो काम पर्यो भनेर चाहिँ त्यसरी मैले टाढिदिएँ। अर्को शनिबार आउनुहोस् है भनेर उहाँले भन्नुभयो। अनि अर्को शनिबार चाहिँ म त्यहाँ पुगेँ है, चर्चमा गएँ। चर्चमा गएपछि चाहिँ अनि मलाई धेरै आनन्द लाग्यो। अनि म भित्र भएको पिरहरू पनि है अनि पुरा उडेर गयो जस्तो मलाई शान्ति भयो है। त्यसरी नै समयहरू बिताउँदै थिएँ। अनि केही दिनमा चाहिँ अनि अब मैले प्रभुलाई ग्रहण गर्छु भनेर मैले निर्णय गरेँ। अनि एक दुई हप्तामा मैले ग्रहण गरेँ है। अनि ग्रहण गरेपछि त्यसरी म निरन्तर चर्च जान थालेँ। अनि सेवा सङ्गति खोज्दै चर्च जान थालेँ। र चर्च गएपछि ग्रहण बत्तिसमा लिगिएँ। अनि त्यसरी सेवाहरू गर्न थालेँ। अनि सेवाहरू गर्दै जाँदाखेरि चाहिँ अनि हाम्रो अब मेरो मम्मीलाई चाहिँ अब दुष्ट आत्माले त्यसरी गरेको है, त्यसरी लिएर गएको, पर्फेक्टै भएर त्यसरी चाहिँ लिएर गएको। अब मैले चाहिँ अनि मैले भित्रबाट त्यस्तै लाग्थ्यो कि अब मैले चाहिँ प्रभुको सेवा गर्छु भन्नेकन मलाई भित्रबाट लाग्यो, भित्रबाट लाग्थ्यो। त्यसरी नै सेवा सङ्गति गयो। अनि अब मण्डलीमा हाम्रो त्यता स्याङ्जातिर चाहिँ खासै पवित्र आत्माको कुराहरूलाई मान्नुहुन्न। अनि अब प्रभुको सेवा त गर्ने, कसरी गर्ने, कुन तरिकाले गर्ने, अनि कसरी गर्ने भनेर मलाई भित्रभित्रबाट अनि गुनासो लागिरहेको थियो। अनि मैले चाहिँ एक दिन अनि यसरी नै भिडियो हेर्दै गर्दा, अस्ति पनि अलिकति गवाही चाहिँ बताएको थिएँ है। अनि यसरी नै भिडियो हेर्दै गर्दा अनि पापासँग चाहिँ अनि पापाको भिडियो चाहिँ मैले देखेँ। अनि भिडियो देखेपछि अनि बुटोलमा आउनुभएको थियो। अनि म आउँछु भनेर कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि म उहाँसँग गएँ। अनि सल्लाह गरियो, हाम्रो मण्डलीमा पनि यसरी सेवा गरौँ भनेर। अनि पास्टर बुवा चाहिँ अस्ट्रेलियामा हुनुहुन्थ्यो। अनि मैले त्यहाँको अर्को पास्टर, सहायक पास्टरलाई, अगुवाजनहरूलाई मैले कुरा राखेर सानो सानो हामीले सेवा सङ्गति गऱ्यौँ। अनि उहाँले भन्नुहुन्थ्यो, भाइ अनि अझै तपाईँ अभिषेकमा तपाईँ अझै प्रभुको सेवाकाई गर्ने भने, अझै वरदानमा भरिने भने तपाईँ हाम्रो घरमा अनि हाम्रो क्लास भइरहेको छ, बाइबल क्लास भइरहेको छ, त्यो ठाउँमा आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि भित्रबाट चाहिँ मलाई है इच्छा लाग्न थाल्यो। अनि कहिले आउला त्यो दिन, म जान्छु, त्यहाँ कुराहरू सिक्छु, अझै म अभिषेकले भरिन चाहन्छु, अझै वरदानले भरिन चाहन्छु, म प्रभुको सेवाकाई गर्छु भनेर मैले त्यसरी निर्णय गरेँ। अनि त्यो दिन पनि आयो। अनि म त्यो ठाउँमा गएँ, झापा दमकमा गएँ।
झापा दमाङमा गएपछि अनि मैले त्यहाँ बस्दै गर्दा अनि मेरो जीवनबाट अनि त्यो स्पिडहरू चाहिँ मेरो जीवनबाट निस्कियो है। अनि निस्कियो, निस्किएपछि धेरै कुराहरू मैले सिक्ने समयहरू पाएँ अनि अभिषेकहरू मैले रिसिभ गरेँ, वरदानहरू रिसिभ गरेँ। अनि मैले धेरै कुराहरू अनि उहाँ बुवाको है द्वारा मैले धेरै कुराहरू सिकेँ। अनि प्रभुले त्यो शक्तिहरू दिनुभयो, त्यो वरदानहरू दिनुभयो। अनि बुवाले भन्नुहुन्थ्यो, अब यहाँहरू सिक्नुभएको छ, अब तपाईँले आफ्नो गाउँमा गएर, आफ्नो ठाउँमा गएर तपाईँहरूले आफ्नो है सेवा गर्नुपर्छ, आत्माहरू बचाउनुपर्छ है भनिकन बुवाले त्यसरी सेवाहरू सल्लाहहरू दिनुहुन्थ्यो। अनि अब त्यहाँबाट सिकेँ। अब म घरमा गएपछि मेरो मण्डलीमा, मेरो गाउँमा त पवित्र आत्माको कुराहरू त मान्दैन है, मान्दैन। अनि कसरी अब सेवा गर्ने भन्दै गर्दा चाहिँ बुवाले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ अब यहाँ सिकेको कुराहरू डाइरेक्ट गएर अब म यसरी वरदानले भरिएँ, अभिषेकले भरिएँ, अब म फुल्ली सेवाकाई गर्न सक्छु भनेर तपाईँ कहिले पनि आफूलाई आफूलाई घमण्ड नगर्नुहोस्। तपाईँ सानो लेभलबाट चाहिँ तपाईँ सेवाकाई गर्नुहोस्। तपाईँले आफ्नो तपाईँलाई कुनै भाग नदिए तापनि तपाईँले आफ्नो मण्डलीको चप्पल मिलाउनुहोस्, तपाईँले मण्डली सफा गर्नुहोस्, बाथरुम सफा गर्नुहोस्, त्यही नै हो तपाईँको सेवाकाई। प्रभुले बिस्तारै बिस्तारै उठाउनुहुन्छ भनेर मलाई यसरी है सल्लाहहरू बुवाले दिनुभयो। अनि दिएपछि अनि मैले मण्डलीमा गएर बुवाले जे जे भन्नुभयो मैले त्यही त्यही गर्न थालेँ, त्यही त्यही गर्न थालेँ, त्यही त्यही गर्न थालेँ। अनि सुसमाचारहरू सुनाउन थालेँ। अनि बिस्तारै बिस्तारै अनि प्रभुले चाहिँ अनि बढाउँदै बढाउँदै लानुभयो। बढाउँदै बढाउँदै लगेपछि अझै है त्यो आत्मा जित्ने कुराहरू अनि प्रभुले धेरै व्यक्तिहरूलाई चङ्गाइ गर्नुभयो, धेरै व्यक्तिहरूलाई छुटकारा गर्नुभयो, छुटकारा गर्नुभयो। अब मैले प्रभुको सेवा गर्नुपर्छ भनेर मैले आफ्नो काम पनि छाडिकन म सेवाकाईमा उत्रिएँ है। अनि सेवाकाईमा उत्रिएँ, सेवाकाईमा उत्रिए गर्दा चाहिँ अब म प्रभुको सेवा गर्छु भनेर चाहिँ म सेवाकाईमा, जब म सेवाकाईमा उत्रिएँ, सेवाकाईमा उत्रिँदै गर्दा मेरो जीवनमा चाहिँ धेरै ठक्करहरू आयो, धेरै समस्याहरू आयो है। दुष्टले त्यस्तै समस्याहरू लिएर आइदियो। अनि एउटा मैले सेवाकाई गर्दै गर्दा अनि एउटा अहिलेसम्म मैले एउटा चल्ला पनि मैले मारेको छैन, तर मलाई चाहिँ झुटो मान्छे मारेको आरोप चाहिँ मेरो जीवनमा आयो है। अनि एकजना बहिनी चाहिँ अनि उतैको ठुलो मण्डलीमा चाहिँ बित्नु भएको थियो। अनि मलाई चाहिँ सबैजना उठेर, मण्डली परिवार उठेर, अनि समाज उठेर है, दाजुभाइ सबैजना उठेर तैँले यो बहिनीलाई मारिस् भनेर चाहिँ मलाई है अनि मण्डलीबाट त्यस्तै खेदो गर्नुभयो, मेरो समाजबाट त्यस्तै खेदो गर्नुभयो है। त्यसरी समयहरू बिताउँदै थिएँ, भएन भनेर है। अनि मैले तपाईँहरूको माझमा त धेरै कुराहरू छुट्याएको छु। अनि मैले जब प्रभुलाई विश्वास गरेँ, प्रभुलाई विश्वास गरेपछि मेरो पापाले पनि है, त्यही पापाले पनि मलाई घरबाट चाहिँ निकालिदिनु भएको है। तैँले विश्वास गरिस्, यो त हामी त बुद्धिस्ट परिवार हो, हामी त है अनि यस्तो मान्नु हुँदैन, तैँले त हाम्रो जातबाट गइस् है, तैँले मेरो अंशमण्डहरू केही पनि पाउँदैनस्, अनि तेरो नागरिकता मैले चेन्ज गरिदिन्छु, फेरिदिन्छु अनि भनिकन अनि मलाई चाहिँ घरबाट निकालिदिनु भयो बाबाले है। घरबाट निकालिदिनु भयो। अनि घरबाट निकालेपछि अनि अब त्यो घरबाट त निस्केर जान सक्थेँ, तर मलाई धेरै बहिनीहरूको है माया लागिरहेको थियो। अनि भाइको बहिनीको चाहिँ धेरै अनि यादहरू आउने है। अनि त्यसरी चाहिँ अनि घरबाट पनि म निस्किएँ केही समय। अनि फेरि म घरमा गएँ है। अनि अलि शान्त भएपछि म घरमा गएँ। घरमा गएपछि अनि सबै कुराहरू ठिक हुँदै गयो। अनि फेरि अस्ति अलि अस्ति अनि मैले सेवाकाई गर्दै गर्दा अनि मलाई चाहिँ है अब सुसमाचार प्रचार गर्न गएको थियौँ हामी। एउटा दिपसिन पास्टर बुवा भन्ने हुनुहुन्छ पाल्पाको, उहाँ बुवा र म चाहिँ सुसमाचार प्रचार गर्न गएका थियौँ। अनि त्यो बहिनी चाहिँ अचानक त्यस्तो घटना भएको रहेछ, अनि मलाई थाहा थिएन। अनि ल अब यो विशालले चाहिँ मारी पठायो भनेर चाहिँ अनि अचानक उहाँ पास्टर बुवालाई चाहिँ फोन गर्नुभएको रहेछ मेरो मण्डली परिवारहरूले। अनि मलाई केही पनि थाहा छैन है, बिरामी भएको के भएको केही पनि थाहा छैन। अनि मलाई अचानक उहाँ बुवाले भन्नुभयो, भाइ अनि तपाईँले त यसरी मान्छे मार्नुभयो अरे भनेर मलाई भन्नुभयो। मलाई केही पनि थाहा छैन बुवा, मलाई त केही पनि थाहा छैन, म त तपाईँसँगै छु त, अनि कसरी मैले मान्छे मारेर भनेर भने। अनि यता घरतिर त सबैतिर त है मान्छे मारेको यताउति भन्ने हल्ला रहेछ। म जब घरमा आएँ, घरमा आएपछि मेरो समाजबाट, मेरो है मण्डली परिवारबाट मलाई सबैले ख्याउ ख्याउती ख्याउ ख्याउती गर्न लाग्नुभयो। म एक्लो भएँ है, एक्लो भएँ। तर मलाई केही पनि थाहा छैन। मैले अहिले नै भन्छु, एउटा चल्ला मैले मारेको छैन, तर मलाई चाहिँ नानी मार्यो भनेर चाहिँ मलाई आरोप लाग्यो। त्यस्तो अवस्थामा पनि म धैर्य रहेँ है। बुवाले भन्नुहुन्थ्यो, अनि तपाईँ यो ठाउँबाट गएपछि तपाईँको जीवनमा धेरै समस्याहरू आउँछ, जो सेवकाई गर्छु भनेर उद्रिन्छ अनि त्यसलाई चाहिँ धेरै शैतानले चाहिँ समस्याहरू ल्याउन सक्छ, तर त्यो समस्या आउँदा चाहिँ तपाईँहरू चाहिँ धैर्य गर्नुपर्छ भनेर बुवाले मलाई भन्नुहुन्थ्यो। अनि मलाई त्यही कुराहरू याद आयो है, किनकि म पनि जवान थिएँ, रिस उठ्थ्यो होला नि है, नगरेको गल्ती दोष लाउँदा त कसलाई त उठ्दैन र है। तर बुवाको त्यो कुरा सुनेर चाहिँ मलाई त्यो कुराहरू याद आयो, म सहनुपर्छ, यो चाहिँ मेरो जीवनमा समस्या आएको, शैतानले परीक्षा ल्याएको है भनेर चाहिँ मैले अनि सहेँ। म सहेर म रुन्थेँ त प्रभुसँग रुन्थेँ, यो भित्ताहरू मैले ठोक्थेँ टाउको है, प्रभु मैले मान्छे मारेको हो भनेर म रुन्थेँ, भुइँहरूमा टाउको ठोक्थेँ, रगतहरू बग्थ्यो टाउकोबाट है, रगतहरू बग्थ्यो। रुन्थेँ त म ढोका थुनेर प्रभुसँग रुन्थेँ। अनि त्यसरी समयहरू मैले बिताउँदै थिएँ, त्यसरी समयहरू बिताउँदै थिएँ। तर है मलाई त्यति बेला फिल भयो कि है मेरो हुन्छ नि अब मम्मी, अब तपाईँ भएकै ठाउँमा म आउँछु है अब म भनेर फेरि मैले चाहिँ त्यस्तो सोचहरू, शैतानले चाहिँ मलाई त्यस्तो सोचहरू चाहिँ लिएर आइदियो। अनि प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएपछि चाहिँ है अनि यशायाह 41:10 पद है, त्यसमा चाहिँ नडरा निराशित नभई किनकि परमप्रभु तेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि मलाई फेरि अनि त्यो वचनहरू चाहिँ परमेश्वरले मलाई दिनुभयो। अनि मलाई भित्रबाट उत्साह आयो होइन, किनकि यो कुराहरू त मैले सहनुपर्छ है भनेर मैले त्यो कुराहरू सहँदै गएँ। अनि अलि समयमा म प्रार्थना गर्दै गएँ, फास्टिङहरू बस्दै गएँ, रोएँ त म प्रभुसँग रोएँ, भने त प्रभुसँग भने, कुनै मानिससँग नि भनिनँ। मानिसले मलाई भनेको छ ए है, हेर्नेले पनि नराम्रो दृश्यले हेर्नुभयो, मण्डली परिवारबाट त्यस्तै है। अनि पापा बाबालाई पनि, अनि मेरो फुपू अङ्कल आन्टी को कोलाई अनि त्यस्तै त्यस्तै कुराहरू सुनाइदिनु भएको रहेछ। मलाई सबैबाट घृणा हेला पर्यो, तर पनि म हार खाइनँ है, हार खाइनँ। अनि म धैर्य रहेँ, म प्रार्थना गर्दै गएँ। अनि प्रार्थना गर्दै गएपछि चाहिँ केही समय बादमा चाहिँ है अनि उहाँहरूले भन्नुभयो, ओ हामीले त विशाललाई त यत्तिकै झुटो आरोप लागेको रहेछौँ। हेर्नुहोस् त, परमप्रभु कस्तो शक्तिशाली हुनुहुन्छ नि है। जब म फास्टिङ बस्दै गएँ, जब म प्रार्थना गर्दै गएँ, पछि चाहिँ उहाँहरूले भन्नुभयो है, रेभरेन्ड है पास्टरहरू हुनुहुन्छ, उहाँहरूले भन्नुभयो, ओ विशाललाई त हामीले त झुटो आरोप लगाएका रहेछौँ नि भनेर चाहिँ उहाँहरूले भन्नुभयो। हालेलुया है। अनि म यति खुसी भएँ कि यति खुसी भएँ। अनि त्यसरी नै समयहरू चाहिँ मैले बिताउँदैछु, अनि सेवाकाई पनि यसरी नै गर्दैछु। अनि मेरो भाइ अङ्कलको छोरा, अनि किनकि अङ्कल चाहिँ अब पहिल्यैदेखि चाहिँ विदेश बस्दै आउनुभएको, आन्टी चाहिँ अब त्यस्तै त्यस्तै। अनि अङ्कलको छोरा चाहिँ हामीसँगै बसेर अनि हुर्कियो, पढ्यो। अनि अब है अनि अलिकति अब सपेटहरू चाहिँ त्यसरी नै गरिकन आएर अनि अस्ति भर्खरै अनि भाइ चाहिँ ट्रेनिङ क्लासमा बस्थ्यो पोखरामा। अनि ट्रेनिङ क्लासमा बस्थ्यो। अनि म भाइले चाहिँ भन्यो, दाइ मेरो लागि प्रार्थना गर्दै, अनि म यदि यो ठाउँमा सफल भएँ भने म प्रभुलाई विश्वास गर्छु भनेर भनेको थियो। अनि भाइ चाहिँ त्यति बेला विश्वासी थिएन। अनि हुन्छ ल म प्रार्थना गर्छु, तिमी चाहिँ सफल भयो भने के प्रभुलाई विश्वास गर्छौ? गर्छु दाइ, म चाहिँ सफल भयो भने म प्रभुलाई विश्वास गर्छु भनेर त्यसले भन्यो। अनि मैले चाहिँ प्रभुसँग फास्टिङ बसेँ र अनि म रोई कराइकन चाहिँ अनि म उसको निम्ति प्रार्थना गरेँ। अनि एक दिन चाहिँ मलाई सपना दर्शनमा चाहिँ है प्रभुले देखाउनु भयो, ऊ चाहिँ सेलेक्ट भएको है, ऊ चाहिँ सेलेक्ट भएको प्रभुले देखाउनु भयो। एकै बिहानै मैले फोन गरेर, भाइ तिमी चाहिँ सेलेक्ट हुन्छौ, तिमी चाहिँ त्यसमा चाहिँ हुन्छौ, भर्ती हुन्छौ भनेर चाहिँ अनि मैले भनेँ। अनि भाइ चाहिँ अनि पत्ता आएन है, के भन्छ भनेर पत्ता आएन। अनि नभन्दै त्यसको केही रिजल्ट चाहिँ आयो अनि सफल भयो है। अनि त्यो मेरो भाइ चाहिँ भर्ती पनि भयो है, सफल भयो। अनि अहिले चाहिँ युकेमा छ अनि ब्रिटिस लाउरे भएको छ। अनि भाइले के भन्छ भन्दा, अनि दाइ अब म आएपछि म प्रभुलाई विश्वास गर्छु। हालेलुया है, दाइ म आएपछि प्रभुलाई विश्वास गर्छु भनेर चाहिँ भाइले भनेको छ। अनि त्यसरी नै हामीले समयहरू बिताउँदैछौँ। अनि अब धेरै टर्चरहरू मेरो फुपूबाट, अङ्कलबाट अनि पापाबाट धेरै टर्चरहरू आउँथ्यो। अहिले चाहिँ शान्त छ, आनन्द छ, खुसी छौँ परिवार है। यसरी नै प्रभुको सेवाकाई गर्दैछु। अनि यसरी नै प्रभुको सेवाकाई गर्दैछु। अनि अब जसरी मेरो मम्मी घुम्यो है, अरूको पनि आमाहरू नघुमोस् है। अरूको जस्तै जसरी म पीडामा थिएँ, रोएको थिएँ, अरूको छोराछोरी पनि नरोओस्, पीडामा नभओस् भनेर मैले यसरी नै सुसमाचार सुनाउँदै, यसरी नै प्रचार गर्दै, यसरी नै प्रभुको काम गर्दै म चाहिँ अगाडि बढेको छु है। मेरो कामहरू सबै कुराहरू त्यागेर है, महिनामा मैले 35देखि 50 हजारसम्म मैले कमाउने मेरो जागिर पनि छ, तर मैले सबै कुराहरू त्यागेर अहिले मैले प्रभुको सेवाकाई गर्दैछु। हालेलुया। हुन्छ, मेरो आशिष गवाही यतिकै राख्दछु। अब कहिले पनि तपाईँहरू एक्लो भयो भनेर कहिले पनि निराश नहुनुहोस्, किनकि तपाईँको साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ है। अनि हामीलाई परमेश्वरले दुःखको घडीमा पनि उठाउने हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर कहिले पनि निराश नहुनुहोस् है। तपाईँहरू पनि एक्लै हुनुहुन्छ होला है। जसरी आज म एक्लो थिएँ, सबैबाट घृणा थिएँ, सबैबाट हेला थिएँ, जसरी प्रभुले मलाई उठाउनु भयो भने तपाईँहरूलाई पनि उठाउनुहुनेछ। हालेलुया। हुन्छ, अनि परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यो छोटो मैले गवाही राख्ने मौका मलाई दिनु।